हान्न हान्न, ए दिपक हान्न, कस्तो के यार, कति नुब के त यार, जब एउटा इनिमी मार्न सक्दैन यार, एउटा बाँकी छ यार। म भए अहिले 1v4 हानिदिइसक्थेँ। कस्तो।
ठुलो कुरो नगर, मुझे सबसे नुब त तै छस् नि, फर्स्टमै मरेर अझ ठुलो कुरो गर्छ।
नकरा मलाई, मेरो त यहाँ ऊ के भन्छ हातमा पसिना आएर अनि त्यसपछि ल्याक खाएर पो मरे त। ह्या म खेल्दैन म तिमीहरूसँग।
के हुँदैछ हो यहाँ? हँ?
के होइन ड्याड, अनलाइन क्लास हो ड्याड, अनलाइन क्लास।
हुन्छ अनलाइन क्लास, खालि पब्जी पब्जी पब्जी, दिमाग खराब गरेर राखेछ यार। कस्तो चाहिँ नालायक छोरो जन्मेछ, खालि पब्जी खालि पब्जी, मेरो त दिमागै तातिसक्यो भने। आफू चाहिँ दिनरात अफिस गएर यहाँ मेहनत गर्छु, केही होला घर परिवारको लागि भनेर मेहनत गर्छु, छोरोको ताल यस्तो छ, कहिले बुद्धि आउला?
ए बुद्धि आउँदैन ड्याड, बुद्धि अहिले उता गएको छ, के भन्छ गाउँतिर गएको छ, त्यो आउँदैन त्यो। अब यहाँ काठमाडौँमा त कोरोनाले ल्याङ हानिरहेको छ नि त, आउँदैन बुद्धि।
चुप लाग, बाउसँग मुखमुखै लाग्छ बुद्धि, दिमाग कहिले आउला भनेको। उहाँ राम्या छोरो डक्टर भइसक्यो, मित्रराजको छोरो उहाँ मिलन इन्जिनियर भइसक्यो, रामगोदार थापाको छोरो सुभाष के भइसक्यो, के भइसक्यो त्यो, के भयो साँच्ची त्यो, खै के भयो थाहा छैन। आफ्नो छोरोको ताल यस्तो छ।
ए त्यस्तो भयो। अनि एक्जाम्पल पनि कस्तो लिनुहुन्छ एटलिस्ट त्यो सकारात्मक एक्जाम्पल मात्र लिएर भएन नि त। त्यसो भन्यो भने त मेजरको छोरो विक्रम बलात्कार केसमा अहिले जेल परिरहेछ। त्यस्तै हाम्रो युवराज लम्साल स्मग्लिङ केसमा उता त्यो पनि जेल परिरहेछ। अनि अर्को के अरे त्यसको नाम के हो, सुभाष थापा ताखेलको, ऊ उता स्मग्लिङ केसमा ऊ साउदी हलाल भइरहेछ। सकारात्मक मात्र लिएर भएन नि ड्याड, नकारात्मक पनि हेर्नु पऱ्यो नि। एटलिस्ट म त घरमा बस्छु, पब्जी खेल्छु, that's it.
ल ल ठुलो कुरो नगर, त्यहाँ मम्मीलाई कहिलेकाहीँ सघाउनु किचनमा गएर उहाँ एक्लै भात पकाउने, तरकारी पकाउने, अनि पानी ल्याउने, एक गाडी पानी ल्याइदियो पनि त्यहाँ धेरै हुन्छ नि। बिचरा हात दुख्या छ उहाँ मम्मीको, ठुलो कुरो गर्छ। त्यहाँ फुर्कन चुप्लाएर पढेर बस्ने, यहाँ नाना थरी कुरो गर्ने होइन, 12-27 कुरो गर्ने होइन मसँग, त्यहाँ पढेर बस्ने। अबदेखि आइन्दा त्यो हातमा आइप्याड दियो भने म तेरो गर्दन काटिदिन्छु।
ल ल पढ्छु। कस्तो खडुस बाउ छन् भन्दाखेरि के पढ्ने भने कि आफ्नो दिमाग यति डेन्जर छ यार, किताब हेरेको पुरै कण्ठ हुन्छ, यतिरो दिमागमा कति चिज मात्र राख्ने कि खत्तमै छ यार मेरो बाउ।
2 hours later.
होइन आज मेरो दिनै खराब छ कि के हो, यो गोपालजीलाई फोन गर्नु पर्यो। हेलो, ए गोपालजी, तपाईँ के पारा हो? के भयो अरे? जान्ने भएर मेरो मोबाइल तपाईँले मैले नचलाउनु भने हो क्या? यहाँ मान्छेको पब्जीको जाइरो सेन्सिटिभिटी सबै बिगार्दै यार, पूर्वमा इनिमी हान्यो, पश्चिमतिरको रुखतिर गएर गोली लाग्छ यार। धेरै जान्ने नबन्नु न, झन् मोटलको जस्तो सेन्सिटिभिटी बनाएर 1v4 हान्दै हिँडौँ भन्ने बनाएर ए तात्तन थाल। तपाईँ जान्ने भएर आजदेखि आइन्दा मेरो मोबाइल चलाउनु भयो भने तपाईँको म मोबाइलबाट तपाईँको पब्जी नै अनइन्स्टल हानिदिन्छु ल। तेरिका कस्तो घाँडो मान्छे, कस्तो घाँडो मान्छे छ यार यो मान्छे। थेट।
ए छोराको बाउ।
हजुर।
यता आइस त एकचोटि।
ए ल ल म आएँ आएँ ल।
ए छोराको बाउ, यहाँ मैले तरकारी सरकारी केला राखिदिएको छु, पकाइसक्यो न, यहाँ लास्ट जोन आइसक्यो कि यो सबैजनालाई मारेर अब चिकन डिनर खानुपर्छ। यहाँ सुभद्रा पनि मरिसके, एकचोटि हेरिदिनु भनेर बोलाएको।
यो सावित्री चाहिँ कहिलेदेखि खेल्न थाली फेरि पब्जी, उठाले रे भगवान्। Thank you so much guys for watching this video. Hope you like this video. मैले भिडियोको अन्त्यमा डिस्क्रिप्सनमा चाहिँ दुईवटा च्यानलको लिङ्क दिएको छु। एउटा चाहिँ हाम्रै रोस्टिङ च्यानल हो, अर्को चाहिँ हाम्रो सुमन दाईको भाइन्सहरू आउँछ। So go and check it out and make sure subscribe that channel also. अनि त्यही हो guys, until then stay tune, stay safe, stay home guys. Bye bye, take care.